हाम्रोमा अहिले 1:57 भइसकेको छ। म तपाईँहरूलाई 2:30 भन्दा अगाडि यहाँदेखि म तपाईँहरूलाई छोड्नेछु। र मैले अघि तपाईँहरूलाई भन्दै थिएँ, मिनिस्ट्री चाहिँ हाम्रो आफ्नो कुरो होइन, मैले भनेको जस्तो गर्नुपर्छ भन्ने कुरो होइन। मिनिस्ट्री सेवकाई भनेको चाहिँ नि प्रभुले भनेको जस्तो हुनुपर्छ। आमेन, हालेलुया। र तपाईँको अर्को कुरो भन्न चाहन्छु, Ministry is not a game. सेवकाई चाहिँ कुनै खेल होइन। राम्रो सुन्नुहोस् मेरो बाबुआमाहरू, आदरणीय मण्डलीका मेम्बर्सहरू, सदस्यहरूलाई, सेवकाई गेम होइन। तपाईँ कहिले पनि गेम नखेल्नुहोस्। एउटा भाइले चेयरमाथि खुट्टा राखिहालेछ, गिटार राखेर संसारमा आगो जलिरहेको छ भन्ने गाउँदै रहेछ। पास्टर बाबु आएर यसो देखेछ, पेन पनि यति तल तल रहेछ, आधै पेन देखेर आएको, एक लात दिएर चाहिँ तैँले गर्दा नै संसारमा आगो जलिरहेको छ झार्दैछ। आजको दिनहरूमा हामी मण्डलीमा हामी चाहिँ स्ट्रिक्ट छौँ। अनि सेवकाई मैले भन्दैछु तपाईँहरूलाई, गेम होइन, गेम होइन यो। हामीले कहिले पनि गेम खेल्नु हुँदैन। जस्तो प्रभुको वचनले सिकाएको छ त्यसले हामी अगाडि ल्याउँछौँ। आमेन। जस्तो प्रभुको वचनले भन्छ त्यही नै गर्छौँ हामी। गेम भन्ने कुरो चाहिँ यो बडो अप्ठ्यारो। यसले तपाईँ मेरो आत्मिक जीवनलाई तहस महस गरिदिन्छ। तपाईँले मेरो आत्मिक जीवनलाई याद गर्नुहोस्। अनि सेवकाई भनेको चाहिँ ministry is not a time pass. बुझ्नुहुँदैछ नि? टाइम पास होइन सेवकाई। त्यो बस्तीतिर काम गर्ने, खेताला काम गर्ने, कहिले सरकारको काम कहिले जान्छ काम भने जस्तो होइन। सेवकाई तपाईँ र मैले होचिएर गर्नुपर्छ, खटेर गर्नुपर्छ, खटेर गर्नुपर्छ। तपाईँलाई त भन्छु, अब्राहम त्यसै एउटा सारा जातिको पिता अब्राहम त्यसै भएन नि। अब्राहमको जीवनमा एउटा जुन सङ्घर्ष थियो नि, त्यो सङ्घर्ष आज हामीमा छैन, आउँदैन। प्रभुले त्यो ल्याउनुहुन्न। आइकोमा जुन कुरा आइन, अब तपाईँले मेरोमा त्यो कुरा आउँदैन। हामीले सहनु नसक्ने परीक्षाहरू दिन्न भन्ने प्रभुले भन्नुभयो। तर धेरैचोटि हामी आफ्नो प्रकारमा हिँडेकोले, आफ्नो चालमा हिँडेको कारणले गर्दाखेरि समस्यामा परिजाँदाखेरि मण्डलीलाई दोषाउँछौँ, पास्टरलाई दोषाउँछौँ, हामी एल्डर डिकनलाई दोषाउँछौँ, हामी एक अर्कालाई दोषाउँछौँ, हामी पैना गर्छौँ। मिठो कुरा, अबीमेलेकको परिवारमा सन्तान थिएन। परमेश्वरले अब्राहमलाई भन्नुभयो, अब्राहम, जा छोरा, तैँले गएर प्रार्थना गर्दै अबीमेलेकको परिवारमा जा। एज सुन एज जब परमेश्वरले भनेको कुरा अब्रामले सुने, अब्राम जुरुक्कै उठेर गयो, अबीमेलेकको परिवारमा गयो। म प्रार्थना गर्नु आएको छु, प्रभुले मलाई पठाउनु भएको छ। हात राखेर प्रार्थना गर्दै अनि सन्तान भएको छ। हालेलुया। जब परमेश्वरले भनेको कुरा मान्छौ, नहुने केही पनि छैन। यसै कारण लुका 1:37 पदले भन्छ, मानिसमा भएको असम्भव कुरा चाहिँ परमेश्वरमा सम्भव हुनेछ। अब्राम त्यसै त्यो भित्र आयो, त्यो प्लेटफर्ममा आएको थिएन। उसले धेरै सङ्घर्ष गरेको छ। दाउद त्यसै राजा भएको छैन। अब यहाँ उनको जीवनमा यस्तो सङ्घर्षहरू आयो नि। म हाम्रो पास्टर टिकारामज्यू, हामी एउटै डिस्ट्रिक्टबाट रहेछौँ, साम्चीबाट, खुसी लाग्यो। अनि म जब हाम्रो नेपाली पास्टरहरू प्रभुमा जिएर सेवकाई गरेको देख्छु नि, मेरो आँखाबाट खुसीको आँसु आउँछ। म गर्व गर्छु, त्यो पास्टरलाई आदर गर्छु, सम्मान गर्छु, म सेल्युट गर्न चाहन्छु। क्याम्पको जति पनि पास्टर छ, उहाँहरूलाई म सेल्युट गर्न चाहन्छु। हुन त क्याम्पमा म कन्टिन्यू बसेर सेवकाई गरिनँ, आउँदै जाँदै मेरो परिवार कोदनाबारीमा थियो, आउँदै जाँदै मैले ग्रहण गराएको भाइ बहिनीहरू क्याम्पमा प्रशस्तै प्रशस्तै छ, थियो त्यति बेला। र अहिले मलाई धेरैले चिन्छ, म चिन्दिनँ। भुटानमा 2014 फेब्रुअरी महिनामा म बुमथाङमा थिएँ। मलाई मेरो परिवारले, जयगाउँमा मेरो श्रीमती को स्कुल टिचर, आफ्नै स्कुल छ, को स्कुल टिचर थियो, मलाई फोन गर्यो, बाबा आमा सिरियस छ अरे क्याम्पमा। अनि म भेट्न आएँ। अक्टोबरमा आएर, 2013 अक्टोबरमा आएर आमाको ट्रिटमेन्ट गरिराखेर फर्केको म। त्यहाँदेखि 2014 फेब्रुअरीमा चाहिँ आमा सिरियस छ भनेर खबर आउँदाखेरि म बुमथाङबाट थिम्पू आएँ, वाङदी, वाङदीदेखि थिम्पू, थिम्पूदेखि फुन्चोलिङ आएर फुन्चोलिङदेखि म बेलुका हाँसीमाराबाट ट्रेनमा आएँ। राति काँकडीभित्र होटलमा आएर बसेर भोलिपल्ट घर पुगेँ। मेरो आमा मलाई भेटेको 1 घन्टामा आमा बितेर जानुभयो। मैले अमेरिका आउँछु भनेर सोचेको थिइनँ म, किनभने सेवकामा आबद्ध थिएँ, व्यस्त थिएँ। म भुटानको साम्जोङमा बसेको 8 महिनामा थिम्पू निक्लिन्थेँ, कुना कुना हराउँथेँ म। प्रभुको छोराछोरीसँग सङ्गत गर्थेँ। भुटानमा 21वटा डिस्ट्रिक्ट छ, दुईवटा डिस्ट्रिक्टमा मात्रै गइनँ म। सबै जिल्लाहरूमा 2 दिन हिँडेर, 8 घन्टा हिँडेर, 12 घन्टा हिँडेर, 6 घन्टा हिँडेर, 3 घन्टा हिँडेर कैयौँचोटि सेवकाई गरेँ। अनि जब आमा खस्नुभयो, पापाले भन्नुभयो, "तँ अमेरिका जान्छस् भने अब म जान्छु" भन्नुभयो। परमेश्वरको योजना थियो त्यहाँ। अनि म आज अमेरिकामा छु। प्रभुले तपाईँ र मलाई अमेरिकाका लागि मात्रै ल्याउनु भएको होइन, विश्वको लागि ल्याउनु भएको छ। आमेन। म पास्टर टिकारामज्यूसँग बातचित गर्दै थिएँ, अब परमेश्वरले हाम्रो नेपाली मण्डलीहरूबाट वेल नोन लिडरहरू खडा गर्नुहुँदैछ। आमेन। अब प्रभुले जन्माउनु हुँदैछ लिडर्सहरू। हेर्नुहोस्, यो 2019 जुन महिनामा मेरो घनिष्ठ मित्र पास्टर सेल्भनस तामाङ गान्तोकबाट र दाजु पास्टर सोलोमन राईज्यू मेरोमा आउनुहुँदैछ। हामी त्यहाँ मिलेर सेवकाई हामी गर्नेछौँ र अबको दिनहरूमा प्रभुले सेवकाईको नक्सा बदलाउनु हुँदैछ। आमेन। हालेलुया। र हाम्रै मण्डलीहरूद्वारा प्रभुले काम गर्न चाहनु भएको छ। वेल नोन लिडर्सहरू जन्मिनेछ अब हाम्रो मण्डलीबाट। प्रभुले जन्माउन थाल्नु भएको छ। हामी त्यो सकारात्मक कुरामा रहनेछौँ अनि प्रभुप्रति हामी आभारी प्रकट गर्दै अझ पनि हाम्रो मण्डली हामी ठिक हुँदै जानेछौँ। आमेन। हालेलुया। र मिनिस्ट्री भनेको चाहिँ लग्जरी छैन। आज म फार्गोमा छु, म यहाँ टिभी हेर्नु, डाउनटाउन घुम्नु, जहाजतिर घुम्नु होइन, मेरो मन छैन त्यस्तो। म फार्गोमा छु भने प्रभुको निम्ति छु म यहाँ। प्रभुको निम्ति म रहनुपर्छ यहाँ।
मैले उपवास बस्नुपर्छ, प्रार्थना गरिदिनुपर्छ, मैले प्रभुसँग समय बिताउनुपर्छ मैले, अनि पो यो मण्डलीलाई आशिष हुन्छ त। त्यो तपाईँले गर्दै गरेको मण्डलीबाट चाहिँ अब प्रभुले नयाँ काम गर्दै हुनुहुन्छ। आमेन। सायद तपाईँको मनमा छैन होला, तपाईँको दिमागमा, तर तपाईँले गर्दै गरेको सेवकाई प्रभुले देखिरहनु भएको छ। हालेलुया। दाउद पनि पिसिए, पिसिए। बाइबलले भन्छ दोस्रा कोरिन्थी 4 अध्यायमा, तिमीहरू पिसिन्छौ तर कहिले पनि नष्ट हुने छैनौ। आमेन। तपाईँहरूमा पिसिन्छौ, आउँछ सङ्घर्षहरू, भनाइ, निन्दा, विरोध, the part of anointing. हाम्रो अभिषेकमा विरोध पनि छ। विरोध आएन भने मजा पनि आउँदैन। फल लागेको रुखलाई त मान्छेले ढुङ्गा हान्छ त, थाङ्नालाई ढुङ्गा हान्छ मान्छेले, हान्दैन? फल लागेको रुखलाई ढुङ्गा हान्छ। तपाईँ र ममा जब फल लाग्न थाल्छ नि, अनि मान्छेले ढुङ्गा हान्छ। तपाईँ र मलाई जुन भनाइ आउँदैछ नि, किन हाम्रोमा फल देख्न लागेको छ। हालेलुया। र मिनिस्ट्री चाहिँ एउटा लग्जरियस होइन। म सर्बङमा थिएँ, 2012को कुरा गर्दैछु। एउटा कसैले गेलिफबाट कल गरे, त्यो परिवारमा हामी प्रार्थना लगाएका थियौँ। ल भाइ, भोलि सेवक वचन लिएर आउँदैछु, कुखुरा काटिराख्ने, लोकल कुखुरा। सुन्यो हामीले, बुढी कस्तो रिसायो, कस्तो खानु नपाएको मान्छे रहेछ, तपाईँले जवाब दिन सक्नु भएन, ल्याउ म बोल्छु। त्यो मान्छेलाई भन्ने बित्तिकै बुढाले फोन काटिहाल्यो। म वचन लिएर आउँदैछु, कुखुरा काट्नु है, लोकल कुखुरा, यो डिमान्ड चल्दैन। मलाई जस्तो दिन्छ फार्गोले त्यस्तै खान्छु म, प्रायः जस्तो उपासमा बिताइन्छु म। डिमान्ड हुँदैन हाम्रोबाट, कहिले पनि डिमान्ड हुँदैन। प्रभुले जस्तो दिनुहुन्छ त्यस्तै खान्छ, जस्तो ठाउँमा सुताउनुहुन्छ त्यस्तो सुत्छौँ हामी, खुसी भएर सुत्छौँ, खुसी भएर खान्छौँ। अब यहाँको कुराहरू लगेर मैले बुढीलाई, ओ फार्गोमा त यस्तो रहेछ नि हौ भनेर म कहिले बोलाउँदिनँ। It's finish. मेरो त्यो काम होइन, मेरो काम हो असल कुरो लिएर जाने। आमेन। हालेलुया, हालेलुया। तपाईँलाई थाहा छ, जब शाऊल राजाले भुल निर्णय गरे नि, उनी के भयो? पहिला कुरा, सबैभन्दा पहिला कुरा उनी डिमोसन भयो, उनी घटेर गयो। याद गर्नुहोस्, उसलाई रिस उठ्नु थाल्यो, दाउदलाई मार्ने षड्यन्त्र गर्न थाल्यो। दाउद राजा अभिषेक भए तापनि शाऊलको निम्ति उनी एउटा नोकर भएर शाऊलको सेवकाई गर्न पुगे। कहिले पनि दाउदले शाऊललाई मार्ने योजना गरेनन्, तर शाऊलले पटक पटक दाउदलाई मार्ने षड्यन्त्र गरे। आज तपाईँले मेरो लिडरसिपको कुरोलाई तपाईँ मैले पालन गर्नुपर्छ। तपाईँलाई थाहा छ, इन्डियामा एउटा ठाउँमा म बखु लगाएर त्यो दिन त्यो सेवकाईमा आइपुगेको थिएँ। धेरै साल अगाडिको कुरा, 1997को कुरा। म जस चर्चमा बसेर बिचमा बसेर घुँडा टेकेर प्रार्थना गरिरहँदाखेरि एकजना अङ्कल उठेर, तँलाई म गोली ठोकेर मार्छु पास्टरलाई भनेको मैले सुनेँ। म त पुरा डर लाग्यो। उसले जब पास्टरको विरोध गरे नि, त्यसको 3 दिनमा उनको मृत्यु भयो। राम्रो सुन्नुहोस्। अब दाउदलाई थाहा थियो शाऊल चाहिँ एउटा राजा हो भनेर। अनि दाउदले एउटा लिडरसिपको कुरालाई लिएर उनी होचिएर शाऊलको सेवकाई गर्न पुगेका थिए। उनी बिमार हुन थाले, उनले गाउँदा बजाउँदा दुष्टहरू भाग्थे। तर शाऊलको विचार हेर्नुहोस्, पटक पटक दाउदलाई मार्ने षड्यन्त्र रचेको थियो। हामी लिडर्सहरूले जान्नुपर्छ, हरेक मण्डलीले आफूभन्दा ठुलो अगुवालाई तपाईँले मैले आदर गर्नुपर्छ। पास्टर पनि त माथि स्वर्गबाट झरेको होइन नि, ऊ पनि मान्छे हो, तलबाट उठेको। तपाईँले मैले इन्करेज उत्साह दिनुपर्छ। आमेन। जसरी दाउदले कहिले पनि शाऊलको विरुद्धमा गएन। तपाईँ त्यो च्याप्टर पढ्नुहोस्, कहिले पनि पढ्दै जानुहोस्, 16, 17, 18, 19 पढ्दै जानुहोस्। त्यो कहानीमा म रोएको छु। दाउदले आफ्नो अगुवालाई हमेसा उसले आदर गरेको छ। यसकारण प्रभुले भन्नुभयो, मेरो अभिषेक भएकोलाई तिमीले नचलाऊ, नछौ, कहिले पनि राम्रो हुँदैन। एलियालाई मानिसहरूले जुन प्रकारको षड्यन्त्र रचे नि, एलिया फर्केर एकचोटि श्राप दिँदाखेरि धेरैजना मानिसहरू मरेको छ। आज सेवकाई चाहिँ बदला लिने भावनाले हुँदैन। यो पुलपिट मैले एउटा सब्जेक्ट एउटा मेसेज तयार गरेको छु, धेरै साल अगाडि धेरै ठाउँमा बोलेँ, आशिषित भयो, Never attack from the pulpit. अर्को कुरा मैले गरेको छु, 7 स्टेप डाउन, 7 कदम तिमी तल झर। क्रिस्चियन जीवन, सेवकाईको जीवन चाहिँ देखाउने जीवन होइन, तर देखिने जीवन हो। ताली मार्दैन प्रभु। देखाउने होइन, तर देखिने जीवन देखिनुपर्छ। तपाईँले मैले के गर्दैछौँ, घरमा मैले के गर्दैछु, मान्छेले देख्नुपर्छ। म आएर बोलेकोले मात्रै हुँदैन, तपाईँले आउँदाखेरि त्यो कुरा भेटेको हुनुपर्छ भ्रमणमा। यसै कारणले गर्दाखेरि सेवकाईमा चाहिँ सबैभन्दा ठुलो कुरा आज्ञा पालन, एउटा भनौँ इमान्दारीपन चाहिन्छ। साउलको पहिलो नम्बरको डिमोसन भएको छ। दोस्रो कुरा, उसले सबै कुरा he lose everything, उसकोमा जे थियो त्यो कुरालाई उसले हराउँदै गइरहेको छ। He against to King David. He wants to kill him in every area. सबै क्षेत्रमा दाउदलाई मार्ने षड्यन्त्र गर्न थाल्यो साउलले, तर ऊ कहिले पनि सफलता बनेन। तपाईँलाई थाहा छ, हितोपदेश 16:7 भन्छ, मलाई हेर्नुहोस्, जब तपाईँ र म हिँडेको बाटोबाट परमेश्वर प्रसन्न हुनुहुन्छ भने हामीलाई विरोध गर्नेहरू हाम्रो मिलापमा आउनुपर्छ। आमेन। हामीसँग मिलापमा आउनुपर्छ। हितोपदेश 3:6 पदले भन्छ, यदि तैँले हिँडेको बाटोबाट, तैँले काम गरेको ठाउँबाट प्रभुको सम्झना तैँले गर्छस् भने तैँले सुगम पाउनेछस्, तैँले सुरक्षा पाउनेछस्, तैँले चङ्गाइ पाउनेछस्। आमेन, हालेलुया। र उसले साउलले नम्बर 4 मा उसले रङ निर्णय डिसिसन गरेको छ, उसले भुल निर्णय गरे। पाँचौँ नम्बर कुरा, ऊ एक्लो भएको छ। He became alone. एक्लो भयो, खिन्न भयो साउल। हेर्नुहोस्, प्रभुको वचन पालन नगरेको कारणले गर्दाखेरि राजा नभुक्दिन्छ, ले घाँस खाएको छ, पस्ताउँदैछ। तपाईँ अमेरिकामा मेरो डलर छ, म 20 रुपियाँ घन्टा दुईटा काम गर्छु, केही काम लाग्दैन, सबै कुरा सकेर जान्छ। सबभन्दा ठुलो कुरा हाम्रो सम्बन्ध हो। हामी मण्डलीसँगको सम्बन्ध, परमेश्वरसँग सम्बन्ध हो। यो चाहिँ हामीले जारी राख्नुपर्छ। हालेलुया, हालेलुया, हालेलुया। भजन सङ्ग्रह 75लाई पढ्छौँ हामी। 75 को 6 पदमा, Exaltation comes neither from the east, nor from the west, nor from the south. मान्छेलाई प्रमोसनलाई चाहिँ घटाउने कुरा चाहिँ न त पूर्व, न पश्चिम, न त उत्तर, न दक्षिणबाट आउँछ, तर परमेश्वरबाट आउँछ। आमेन, हालेलुया। दाउदलाई आफ्नो बाउले लुकाएको थियो, तर परमेश्वरले दाउदलाई अब राजामा अभिषेक गर्दैछ। हालेलुया। हामी पढ्छौँ भजन र 75 को 6 पद, तपाईँले पढिदिनुहोस्, मैले सक्न लागेको छु अब।
पूर्वदेखि होस् वा पश्चिम
पूर्वदेखि होस् या पश्चिमदेखि होस्
अथवा मरुभूमिबाट होस्,
अथवा मरुभूमिबाट होस्,
कसैले पनि मानिसलाई उचाल्न सक्दैन।
कसैले पनि मान्छेलाई उचाल्न सक्दैनन्। हालेलुया, हालेलुया, हालेलुया। आज हामी भुटिस नेपालीको आफ्नो इतिहास छ, पीडा छ आफ्नो। माई खोलामा दिनमा 12 जना, 15 जना, 20 जनासम्म नानीहरू मरेको छन्। हामीसँग कसले देखे त्यो कुरा? कति डरलाग्दो सङ्घर्षमय जीवन हाम्रो क्याम्पको मानिस तपाईँहरूले गर्नुभएको छ। हरेक कुरोहरू पक्षपात हुन्थ्यो, तर परमेश्वरले देख्नु भएको थियो। आमेन।
याद गर्नु, दाउदको जीवनमा त्यही कुरा हुँदैछ। अब दाउद उनी त्यस्तो अवस्थामा पनि he never compromise with the Palestine people. कहिले पनि पलेस्टिनीहरूसँग उनीहरूले कम्प्रोमाइज गरेन। धम्की दिँदा को त धम्की दिने, म लड्छु, दाजुहरूले हे त्यसो नगर, मार्छ, सबै खतम हुन्छ तान्दै थियो। तर दाउदले कम्प्रोमाइज गरेन। उनी परमेश्वरको वचनमा भएर पनि उनीसँग लडाइँ गर्न पुगे, परमेश्वरले विजय दिनुभयो। कसलाई थाहा थियो कुरा? आज हामी अमेरिकामा छौँ, हाम्रो आउने भावी पुस्ताहरू भोलिको दिन गएर प्रेसिडेन्ट पनि हुनेछ यहाँ। आमेन। अमेरिकालाई चलाउनेछ। याद गर्नु, अहिले नासामा पुगे, पाइलट बनेका छन्, पुलिस अफिसर, ब्ल्याक कमान्डर कति भइसके भइ पनि रहेको छ, डाक्टर भइसके। कसले सोचेको थियो गोराहरू आउँदाखेरि त म कहाँ गएर यसो हेर्छ, पैसा झोलाभरि बोकेर आएको जस्तो गोराको पछि पछि हाम्रो मान्छेहरू पछि पछि हिँड्थ्यो। हावाजहाज हेलिकप्टर आउँदा गोठालो गर्दाखेरि गमबुट लगाएको छ, घुम ओढेको छ, घुम चेपेर आँ गरेर हेर्थ्यौँ। आँखा टटाइन्जेल नदेखि देखिन्जेल हेर्थ्यौँ हामी। तर कैयौँ हावाजहाज उडेर सेवाइ गरिरहेको छ अझै। कसलाई थाहा थियो? करोडौँ मानिसहरू छ आउन चाहने, जो आउन सक्नु सक्दैन। यस्तो खालको सिस्टमभित्र छ। यहाँ त हामीले धन्यवाद दिएर खुसी भएर जिउनु पर्ने समय हो नि त। यहाँ किन डिप्रेसन र सुसाइड गर्ने एटेम्प गर्छ? दुःखको कुरा, तपाईँ र म यस्तो देशमा छौँ नि जहाँ चाहिँ हामी आफ्नो खुट्टामा उभिएर अरूलाई सहायता गरेर सेवा गर्न सक्छौँ। हालेलुया, हालेलुया, हालेलुया। उनी दाउद त्यस्तो अवस्था पनि हरेक क्षेत्रमा उनी इमान्दारी बनेका छन्। हामी त्यो वचन पढ्नेछौँ। अनि बाइबलले भन्छ इमान्दारीमा प्रभु प्रसन्न हुनुहुन्छ। हितोपदेश 12:22, इमान्दारीमा प्रभु चाहिँ प्रसन्न हुनुहुनेछ। तपाईँ जब इमान्दारी हुनुहुन्छ नि, कसैले पनि तपाईँलाई लडाउन सक्दैन। मान्छेले, तपाईँको बोसले, म्यानेजरले, सुपरभाइजरले तपाईँलाई हेला गरे तापनि, पक्षपात गरे तापनि परमेश्वरले उनीहरूको बिचमा तपाईँलाई उठाउनुहुनेछ। हालेलुया, हालेलुया, हालेलुया। हितोपदेश 12:22 हामी पढ्छौँ।
परमप्रभु झुट्टा ओठलाई घिनाउनुहुन्छ, तर उही सत्यवादी मानिससँग प्रसन्न हुनुहुन्छ।
आमेन। सत्यवादी मानिस इमान्दारी हुन्छ, इमान्दारी मानिस सत्यवादी हुन्छन्, जसलाई परमेश्वरले प्रसन्न हुनुहुन्छ, जसको जीवनबाट प्रभु खुसी हुनुहुन्छ। आमेन। हितोपदेश किताब 20:7 पनि हामी पढ्छौँ है।
धर्मी मानिस।
हितोपदेश 20:7 हो।
धर्मी मानिस दोषरहित जीवन पालन गर्छ, त्यसको पछि आउने छोराछोरीहरू धन्यका हुन्।
आमेन। धर्मी जन इमान्दारी मानिसहरू चाहिँ दोषरहितको जीवन यापन गर्ने चाहना गर्छन्। आमेन। क्रिस्चियनहरूले झगडा गर्नु हुँदैन, बाइबलले भन्छ। हितोपदेश 17:7 19 पदमा लेखेको छ, झगडा रुचाउनेले पापलाई रुचाउँछ, पापलाई रुचाउनेले झगडा रुचाउँछ। जो क्रिस्चियनहरू झगडा गर्ने एक नम्बर छ नि, तिनीहरू पाप गर्न एक नम्बर छ। याद गर्नुहोस्, जब पुरानो नियममा मोशासँग जब झगडा गरे नि, त्यो मानिसहरू के भएको छ? रोमीको किताब 2 अध्यायले भन्छ, जब मान्छे झगडा गर्छ नि, त्यसले शरीरलाई त्यसले के गर्छ? तहस नहस गर्छ। झगडा तपाईँले मेरो लागि होइन, तपाईँले मैले झगडा कहिले पनि गर्नु हुँदैन। प्रभुको छोराछोरी त झगडा गर्नै हुँदैन नि। तर किन झगडा हुन्छ? बुढाबुढीमा हुन्छ डिस्कसन। डिस्कसन भयो भन्दैमा बुढीलाई कुट्ने, बुढालाई कोकार्ने, लाप्पा खेल्नु चाहिँ हुँदैन। डिस्कसन छ हरेक परिवारमा। नानीको बारेमा डिस्कसन हुन्छ, कतिवटा लेनदेनको बारेमा सेवका डिस्कसन हुन्छ, कतिवटा व्यवहार आचरण सोचहरू नमिलेका डिस्कसन हुन्छ। तर डिस्कसन भयो भन्दैमा भत्ता भोगे पार्नु चाहिँ भएन। तपाईँलाई त्यस्तो अवस्थामा पनि दाउदले आफ्नो अगुवा राजा साउललाई उनले आदर नै गरिरहे, आदर नै गरिरहे, आदर नै गरिरहे। साउलको कस्तो भयानक मृत्यु भएको छ।
तपाईँ र मेरो मृत्यु राम्रो हुनुपर्छ। हालेलुया, हालेलुया। तपाईँलाई थाहा छ, इमान्दारी नै प्रभुको कृपा हामी पाउन सक्छौँ। इभन हामी युसुफको जीवनलाई देख्छौँ। हामी उत्पत्तिको किताब 39, 39, च्याप्टर 39 को 21 देखि 23 पद पढ्यौँ भनेदेखि आज युसुफ चाहिँ जेलमा हाले तापनि ऊ जेलखानामा पनि उसलाई उच्च पदमा राखेको थियो। आमेन। किनभने उनी इमान्दारी थिए। याद गर्नुहोस्, इमान्दारी मान्छेलाई परमेश्वरले प्रमोसन दिनुहुन्छ। ऊ आशिष हमेसा आशिष हुन्छ। अहिले हाम्रो चर्चमा एकजना बहिनी छ, नामके पेमा शेर्पा। उसले कालिम्पोङमा म्यानेजमेन्ट ट्रेनिङ गरेको रहेछ क्लास 12 पढ्दा पढ्दै। इभन भ्रमणमा आएको 4-5 वर्ष उसले म्यानेजमेन्ट ट्रेनिङ गरेको, फ्रन्ट पेजमा उसले काम गर्छ, ट्याक्स फाइल गर्छ, उसले सबै गरिदिन्छ, मान्छेहरू सेवा गरिआएको छ फ्रीमा। अहिले हाम्रो चर्चको ट्रेजरर बहिनी हो। जस्तो मैले चाहेको त्यस्तै हिसाब किताब गर्छ, एक सेन्ट पनि तलमाथि हुन दिँदैन। त्यस्तो इमान्दारी प्रभुले खोजिराख्नु भएको छ। हामी त्यो बहिनीलाई यसपालि डिसेम्बरमा हामी सम्मान गर्दैछौँ। तपाईँले मेरो जीवनमा एउटा इमान्दारिता कुरा हो। तपाईँ हरेक कुरामा दशांश भेटीमा इमान्दारी हुनुहोस्। बुझ्नुहुँदैछ? तपाईँको ट्याक्स फाइल तपाईँले कति को कोले दिनुहुन्छ ट्याक्स फाइल? हात उठाउनु पर्दैन, म पास्टरबालाई सोध्दिनँ पनि। तर ट्याक्स फाइलबाट तपाईँले 10% प्रभुलाई दिनुपर्छ। तपाईँले जुन चेक पाउनुहुन्छ नि त्यो 15मा, त्यो चेकमा तपाईँको पैसा काटेर पाएको हुन्छ। तपाईँले पाएको ग्रोस, तपाईँको जो छ त्यो होइन, तर जति तपाईँले क्यास पाउनु त्यसको 10% प्रभुलाई दिनुहुन्छ। तर ट्याक्स फाइल सालमा एकचोटि पाउनुहुन्छ, त्यो पनि तपाईँले दिनुपर्छ, प्रभुलाई दिनुपर्छ। मैले सिकाएको छु मण्डलीलाई, ट्याक्स फाइल दिनैपर्छ। अघि पास्टर बुद्धिमान भाइले भन्नुहुँदै थियो, हुनैपर्छ हुनैपर्छ भने जस्तै दिनैपर्छ दिनैपर्छ भन्नुहोस् त। अब सक्नुहुन्छ भन्नु? पास्टर बाबु एकछिन, पास्टर बाबु उठिदिनुहोस् एकछिन, एकछिन पास्टर बाबु उठिदिनुहोस् त एकछिन। पछाडि आदरणीय पास्टर बाबु, ल पास्टर बाबु उठिदिनुहोस्। अब तपाईँले हेर्नुहोस् को को विश्वास उठेर दिनैपर्छ भन्छ। ल दिनैपर्छ दिनैपर्छ। देख्नु हो नि पास्टर बाबुले। अब बस्नुहोस्, धन्यवाद। पास्टर बाबुले ताली बजाइदियो। तपाईँको ट्याक्स फाइलबाट पनि दिनुपर्छ, याद गर्नुहोस्। म दशांश भेटीको बारेमा खतरा बोल्छु, सायद तपाईँहरू त डराउनुहुन्छ होला, काम्नु पनि हुन्छ होला। त्यस्तो प्रकाश प्रभुले मलाई दिनुभएको छ। म भ्रमण आएको 2 वर्ष भयो, तर मेरो नोटबाट कहिले पनि बोल्नु भएको छैन। दशांश प्रभुको भाग हो। Tithes belongs to God. यो परमेश्वरको हो। खुसी खुसी चल्दै तपाईँले $100 कमाउनुहुन्छ, $10 मात्रै प्रभुलाई दिनुपर्छ, $90 तपाईँको। प्रभुले दशांशको बारेमा के भन्नुभयो? मलाई देऊ, तिमीले ल्याऊ दशांश भन्नु भएन, मलाई देऊ भन्नु भएन। तर प्रभुले भन्नुभयो दशांश मेरो भण्डारमा लिएर आऊ, मेरो भण्डारमा लिएर आऊ भन्ने प्रभुले भन्नुभयो। मलाई देऊ भन्नुभएको छैन। पास्टर साइलस थापाले टाइथ र अफरिङको बारेमा एउटा किताब लेख्नु भएको छ 2015मा। त्यो किताब नेपालीमा उपलब्ध छ, तपाईँले पढ्नुहोस्। दशांश प्रभुको भाग हो। दशांश दिँदा के हुन्छ, नदिँदा के हुन्छ, त्यो किताबले छर्लङ्गै पारेको छ। बाइबलको वचनमा कोट गरिएको छ। दशांश कुनै पनि हालतले तपाईँ जुन मण्डलीमा जानुहुन्छ, तपाईँ अमेरिकामा बसेर नेपालको मण्डलीलाई दशांश पठाउनुहुन्छ, त्यो ठीक होइन। तपाईँ साह्रो गाह्रो मर्दा पर्दा नेपालको पास्टर आउँछ? एउटा विश्वासी भाइ सेवक आउँदैन रहेछ, अनि पास्टर बाबु भेट्नु गएछ, भाइ तपाईँ किन सेवा आउँदैन? उसले गफ गर्दा युट्युबमा हेरिहाल्छु म त, सङ्गति युट्युबसँग गरिहाल्छु। अनि त्यो भाइ साह्रो बिमार भएर इमर्जेन्सी पुगेछ, थत्तर कामिरहेको छ, गएछ, फोन गरेछ प्रार्थना गर्नु। अन्त भाइ त्यो युट्युबको पास्टरलाई बोलाउनु नि प्रार्थना गर्नु भनेछ। कुरै सक्यो त। आफ्नो पास्टर बोलेको चाहिँ मन नपराउने, बाहिरबाट आएर एक दुई खेप उफ्रेकोले चाहिँ साह्रै मन पराउने, त्यो त गलत हो। तपाईँले मलाई भन्दा पनि बेसी आदर तपाईँको स्थानीय पास्टरलाई दिनुपर्छ।
म त कराउँछु, बोल्छु, गइहाल्छु। म तपाईँसँग घनिष्ठ छुइनँ नि, तर तपाईँको पास्टर हो, तपाईँसँग घनिष्ठ रहने, हरेक कुरामा सहायता गर्ने, आत्मिक कुरोहरूमा, भौतिक कुरोहरूमा, सरसल्लाहमा, प्रार्थनामा। त्यो यस कारणले गर्दाखेरि तपाईँ मेरो जीवनमा इमान्दारी भन्ने कुराहरू, जस्तै मैले अघि भेटीको बारेमा भन्दै थिएँ, भेटी तपाईँले मैले बढाउनुपर्छ। कतिले विरोध गर्छ भेटी र दशांशको बारेमा, प्रचार नगर्नुहोस् है, मण्डली भड्किन्छ, सिकाउँछ भोलि बाठे भएर। उसको आधाभन्दा जीवन बेसी दशांश पैसा कमाउनुमा बितायो, चर्चमा पैसाको कुरा गर्दा चाहिँ उसलाई रिस उठ्नु अरे। अचम्मै छ मान्छे, पैसा कुरा नगर्नुहोस् भन्छ कतिले। होइन, हामी मान्दैनौँ। जसले दशांश दिँदैन म त घरमा पुग्याउँछु, घरमै खान्छु, म एक्लै खान्छु, मण्डली नलिई खान्छु, बाइबल खोलेर बस्छु। धेरै पदहरू छ दशांश भेटीको बारेमा। तपाईँले जाने खालि मलाकी 3:8 पद होला, धेरै धेरै पदहरू छ। कुखुरा बाख्राको पनि भनेको छ बाइबलमा, भाले लिएर आउनु भनेको छ, चल्ला होइन। भाले चिपचिप गरेको कराउँछ, भाले कसरी बाँच्छ? त्यस्तो भाले ल्याउनु भनेको छ। यो पद भेट्नु भएको छ? प्रस्थानको किताब पल्टाएर 34 अध्याय जानुहोस् त, छिटो 34:19 पद हामी पढ्छौँ। कुखुरा पाल्नेले भाला चाहिँ ल्याउनु पऱ्यो। अब भालेको प्रचार गर्दाखेरि पास्टर बाबु चाहिँ खानु नपाएको होइन नि, फेरि वचनको पालन गर्न सिकाउनुहोस्।
घरमा खोल्ने सबै मेरा हुन्। तिमीहरूका पशुका सबै भाले, गाईबस्तुका र भेडा बाख्राका पहिले ब्याएका मेरै हुन्।
आमेन। वचन चाहिँ सिमन सामानले गोजीबाट ल्याउँदैछ कि बाहिरबाट ल्याउँदैछ हौ? याद गर्नुहोस्, फेरि झुटो सिसा हल्ला नगर्नुहोस्। बाइबल प्रस्थान 34:19, भाले लिएर आउनुहोस्। भाले कसरी बाँच्छ सुन्नु नि हामीले, चिप चिप चुप गर्छ भाले। अब पास्टरले दशांश भेटीको बारेमा प्रचार गर्दा के कुन सोचले तपाईँले भन्नुहुन्छ कि प्रचार नगर्नुहोस् भनेर पास्टरलाई किन धम्की दिनुहुन्छ? मलाई धेरै मण्डलीले बोलाउँछ दशांश भेटीको प्रचार गर्नु, म जान्छु, खुसी भएर जान्छु। 3 दिन पनि म कराएर प्रचार गरिदिन्छु। त्यस्तो प्रकाशहरू छ मसँग, किनभने हामी व्यवहारिकमा छौँ। तपाईँले दशांश नदिएर मासु किनेर खानुहुन्छ नि, चोरेर खाएको पैसा, चोरेको पैसा किनेर खाएको मासु सायद नदिनलाई दुखिरहेको होला, घोचिरहेको होला, गोचस। मलाई भन्ने केही छैन। वचन जब पालन गर्छौँ नि, वचन आउँदाखेरि हामी उत्साहित हुन्छौँ। वचन पालन पनि नगर्ने, वचन आउँदा रिसाउने पनि, यो त दुष्टको काम हो नि त, प्रभुको पवित्र आत्माको काम होइन नि। दशांश नदिएर घरको भाडा तिर्नु हुँदैछ भने चोरीको पैसाले तिर्नु हुँदैछ तपाईँ, होसियार हुनुहोस्। दशांश नदिएर लुगा किनेर लाउनु हुँदैछ भने चोरीको पैसाले लाउनु हुँदैछ। बहिनी मनिषा भाइदेखि उहाँलाई थाहा छ, हामी सँगै सेवकाई गऱ्यौँ 2.5 वर्ष क्याम्पमा। हामी आएर कति भेटी हुन थाले, हामी व्यवहारिकमा छौँ। जसले हामीलाई गिटार किन्नु पठायो, प्रोग्रामको लागि पैसा पठायो, के अरे पत्री बजारमा चर्च बनायो, हामीले त्यसको पैसा पठायो। हरेकले जति जति 40,000 पैसा पठाउँछ, 4,000 प्रभुको भाग त्यहाँबाट, 30,000 पठाउँछ, 3,000 प्रभुको भाग। जब उनीहरूले हामीलाई पैसा पठाउँछ, त्यसको 10% हामीले दिँदा चाहिँ उहाँहरूले छरेको चाहिँ असल भूमिमा पर्न जान्थ्यो। आमेन। कसैले मलाई ब्लेस गर्छ, त्यो ब्लेसिङबाट मैले 10% प्रभुलाई दिइनँ भने त्यो दिनेले चाहिँ ढुङ्गेनी घारीमा छरेको हुन्छ, बाटोमा छरेको हुन्छ, काँडाघाटीमा छरेको हुन्छ, जसले फलै दिन सक्दैन। तर जब मलाई जसैले ब्लेसिङ गर्छ र म त्यसको 10% दिन्छु भने उसले चाहिँ म असल भूमिमा छरेको हुन्छ। आमेन। अनि मेरो आय स्रोत, इन्कम सोर्स कहिले पनि बन्द हुँदैन, दिइरहन्छ। मेरो सपोर्ट कहाँबाट छ? म भन्छु त, पूर्व, पश्चिम, उत्तर, दक्षिणबाट छ मेरो सपोर्ट। त्यो हामीले प्रभुको भाग दिनुपर्छ। मेरो यो पोइन्ट थिएन, तर एकताको सेवकाईको सन्दर्भमा मैले बोलिदिएको छु। बिचरा कतिजना पास्टरहरू मुटु मिचेर बस्नु भएको होला, किन दिँदैन मान्छेले दशांश, भनौँ पनि चस्मा आउँदैन भन्छ कि छैन होला, तर जब तपाईँ दिनुहुन्न नि तपाईँले चङ्गाइ पनि हराउनुहुन्छ है, आशिष पनि हराउनुहुन्छ, त्यो कहिले पनि प्राप्त गर्न सक्नुहुन्न। हामी दिएर नै धनी हुन्छौँ। आमेन। एक दुईवटा पद टक टक टक। पहिला तिमोथी 6:10, उपदेशक 6:10 होला। उपदेशक भनेको चाहिँ एक्लेसियस, पढिदिनुहोस् त।
किनभने रुपैयाँ पैसाको मोह नै सबै किसिमका खराबीको जड हो। पैसाको लोभमा परेर कोही कोही विश्वासबाट कुमार्गतिर लागेका छन् र धेरै पीडाले तिनीहरूका हृदय घोचेका छन्।
याद गर्नुहोस्, पैसा रुपियाँ भन्ने कुरो चाहिँ यो चाहिँ नभई पनि नहुने। अब हाम्रोमा पुरानो आदतहरू हामीले छोड्नु, लाइट बल्दाखेरि यसो गर्ने ढोक्ने हामीले छोड्नुपर्छ। पैसा पाएपछि यसो पैसालाई ढोक्ने पनि छोड्नुपर्छ हामीले। आज डोनाल्ड जे ट्रम्प चाहिँ यीशुभन्दा ठुलो होइन नि, याद गर्नुहोस्। यीशुको आफ्नो ठाउँ छ, हामी त्यो ठाउँ उहाँलाई दिन्छौँ। आमेन, हालेलुया। उपदेशकको किताब 5:10 पद पनि हामी पढ्छौँ होला हौ। 5:10 उपदेशक। मैले सक्नु लागेँ।
जसले रुपियाँ पैसाको माया गर्छ त्यसलाई रुपियाँ पैसाले कहिल्यै पुग्दैन। जसले धन सम्पत्तिका माया गर्छ त्यो आफ्नो आम्दानीसँग कहिल्यै सन्तुष्ट हुँदैन। यो पनि व्यर्थ हो।
याद गर्नुहोस्। अब यसको व्याख्यामा गर्ने, तपाईँले वचन लेखेर लानुहोस्, पढ्नुहोस्। हितोपदेश 21:8 भन्छ, इमान्दारीको चिन्ह सिधा सादा व्यवहार हो। आमेन। इमान्दारीको चिन्ह चाहिँ सिधा सादा व्यवहार हो। दाउदले सिधा सादा व्यवहार गरेको थियो र उनको प्रमोसन भएर गयो। अनि अब तपाईँ र म इमान्दारी कुरामा हाम्रो परिवारमा कतिको इमान्दारी छौँ, मण्डलीमा कतिको इमान्दारी छौँ, प्रभुसँगको कतिको इमान्दारी छौँ, तपाईँको काम गरेको ठाउँमा कतिको इमान्दारी हुनुहुन्छ तपाईँ? प्रिय, यदि हामी फलदायक बन्नु हो भने, प्रभुको राज्य हामीले बनाउनु हो भने, यहाँ भएको आत्मालाई बचाउनु हो भने तपाईँ र मेरोबाट सुगम कुराहरू फैलिनुपर्छ, ज्योतिहरू निक्लिनुपर्छ। आमेन। तपाईँलाई देख्दा मानिसहरू खुसी हुनुपर्छ, फलाना प्रभुमा राम्रो छ। आज दाउदको दाजुहरू 7 जना हट्टाकट्टा थिए, बडीगार्डहरू थिए, फौजीहरू थियो, तर परमेश्वरले उनीहरूको त्यो कुरालाई हेरेनन्। पहिला शमूएल 16:7 भन्छ, परमेश्वरले मान्छेले बाहिरको रूप हेर्छ भने परमेश्वरले भित्रको रूप हेर्नुहुन्छ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ, हामी प्रभुलाई धन्यवाद भन्नेछौँ। प्रभु, तपाईँ र मेरो एउटा सहायक हुनुहुन्छ, तपाईँ र मलाई उठाउने प्रभु हुनुहुन्छ, तपाईँ र मलाई प्रेम गर्ने प्रभु हुनुहुन्छ, तपाईँ र मलाई सम्हाल्नुहुने प्रभु हुनुहुन्छ। जब तपाईँ र म उहाँको वचन पालन गर्छौँ, जब तपाईँ र म उहाँको अगाडि इमान्दारी बन्छौँ, जब तपाईँ र मेरो भएको मण्डली भएको पास्टर गर्दनहरूलाई हामी आदर सम्मान गर्छौँ, जब मण्डलीको अनुशासनभित्र बस्छौँ, जब हामी पवित्रताको जीवन जिउँछौँ, जब तपाईँ र म आज्ञा पालनको जीवन जिउँछौँ, छुट्टै अभिषेक प्रभुले राखिदिनु भएको छ। हामी मण्डली खडा हुनेछौँ। यति बेला मण्डली खडा हुनेछौँ, हामी प्रभुलाई धन्यवाद भन्नेछौँ। मुख खोलेर प्रभुलाई धन्यवाद भन्नुहोस्। प्रभु, तपाईँ मसँग आज बोल्नु भएको छ। शमूएल अगमवक्ता जस्तै प्रभु तपाईँ हामीसँग बोल्नु भएको छ। दाउदलाई जसरी तपाईँले एउटा छारण गर्दै हुनुहुन्थ्यो, त्यसै प्रकार तपाईँ मसँग बोल्नु भएको छ। हामी प्रार्थना गर्नेछौँ। तपाईँको जीवनमा परमेश्वरको योजना छ, यसै कारण तपाईँ आज यस सेवकाईमा मञ्चभित्र मण्डलीभित्र हुनुहुन्छ। धेरैचोटि तपाईँले आफूलाई एक्लो महसुस गर्नुभएको छ, खिन्न हुनुभएको छ। कतिजनाको जीवनलाई देखेर तपाईँ आफै आफू अब हराइराख्नु भएको छ, डिप्रेसन भइरहेको छ तपाईँलाई, शोचनीय अवस्था बढेको छ, विभिन्न प्रकारको एउटा नकारात्मक सोचले तपाईँलाई खिचिरहेको छ। आज तपाईँहरूको लागि वचन छ। प्रभुले चाहिँ हामीलाई कहिले पनि त्याग्नुहुन्न, कहिले पनि उहाँले हामीलाई छोड्नुहुन्न।
र तपाईँ जस्तो अवस्थामा हुनुहुन्छ त्यो अवस्थाभित्र पनि तपाईँलाई प्रभुले सम्हाल्न सक्नुहुन्छ। तपाईँ वचनमा तपाईँले पालन गरिरहेको भए तापनि तपाईँलाई विरोधहरू आइरहेको छ। तपाईँले वचनलाई सम्मान गरिरहँदा रहँदै पनि तपाईँलाई भनाइहरू आएको छ। यो तपाईँले सोच्नुपर्छ कि प्रभुले मलाई प्रमोसन दिनुहुँदैछ। यदि त्यस्तो व्यक्ति हाम्रो तपाईँहरूको बिचमा, हाम्रो बिचमा यदि तपाईँहरू त्यस्तो अवस्थामा हुनुहुन्छ भने तपाईँ अगाडि आउनुहोस्। तपाईँ प्रभुको वचन पालन गर्नु चाहँदा चाहँदै पनि विरोधहरू भइरहेको छ, तपाईँलाई मानिसहरूले घोच्ने कामहरू गर्दछ भने तपाईँ अगाडि आउनुहोस्। आजको यो सानो तपाईँको निर्णय, यो प्रार्थनाले ठुलो विजयलाई तपाईँले प्राप्त गर्नुहुनेछ। कतिजना पारिवारिक सम्बन्धमा चोट खाएको हुनुहुन्छ भने तपाईँ अगाडि आउनुहोस्, प्रभुले निको पार्दै हुनुहुन्छ। हुनसक्छ तपाईँको परिवारमा मेलमिलाप नहोला, हुनसक्छ एउटा ठुलो एउटा सङ्घर्ष तपाईँले भोग्न गइराख्नु भएको छ, तपाईँको जीवनमा नसोचेको घटनाहरू घट्न गइरहेको छ, तपाईँ व्याकुल भइराख्नु भएको छ, निराश हताश हुनुभएको छ, तपाईँ रोइराख्नु भएको छ भने तपाईँ अगाडि आउनुहोस्। प्रभुले तपाईँलाई त्यस्तो डरलाग्दो अवस्थाबाट छुटकारा दिन गइराख्नु भएको छ। अनि तपाईँले धेरै प्रभु म तपाईँको सेवकाई गर्छु भनेर भन्नुभएको थियो, तर आज तपाईँले आफ्नो त्यो प्रतिज्ञादेखि तपाईँ पछाडि हुनुहुन्छ। तपाईँको लागि पनि यो ठाउँ छ। आज तपाईँ अगाडि आउनुहोस्। तपाईँले गरेको भाकललाई तपाईँले फेरि पनि प्रभुलाई भन्नुहोस्, प्रभु म यसरी अगाडि पुलपिटमा छु, आज तपाईँको सम्मुखमा छु, प्रभु तपाईँले मलाई फेरि पनि तपाईँले मलाई आह्वान गर्नुभएको छ। हामी प्रार्थनामा छौँ। एउटा भाइले यहाँ भाइ कोरस गाउनुहुन्छ। तपाईँहरू जो कोही त्यस्तो हुनुहुन्छ तब तपाईँलाई मलमपट्टिको खाँचो छ, प्रार्थनाको खाँचो छ, तपाईँको कमिटमेन्टमा तपाईँ चुक्नु भएको छ, तपाईँ अगाडि आउनुहोस्। हामी कसैले पनि आँखा हेरेको छैनौँ। कतिवटा यस्तो बिमार तपाईँमा छ कि तपाईँले भन्नै सक्नुहुन्न, कैयौँचोटि प्रार्थना गर्दा जाति भएको छैन। तपाईँ आउनुहोस् अगाडि, हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ। तपाईँको एउटा छुट्टै एउटा एनोइन्टिङ, त्यो अभिषेक प्रभुले राखिदिनु भएको छ। प्रभुले तपाईँलाई मलाई माया गर्नुहुन्छ। भजन सङ्ग्रह 50:15 पदले भन्छ, अति नै कष्ट दुःखमा पनि भन्ने कुराहरू अनि सङ्कटको भन्ने कुराहरू त्यहाँ लेखेको छ। सङ्कटको दिनमा मलाई पुकार भनेर प्रभुले भन्नुहुन्छ, म तिमीलाई छुटकारा दिनेछु। तपाईँहरू धेरैजना हुनुहुन्छ, भाइ बहिनीहरू, आमा बुवाहरू आउनुहोस् अगाडि, नलजाउनुहोस् तपाईँहरू। यो एउटा ठुलो समय प्रभुले हामीलाई दिइराख्नु भएको छ। अझै पनि हुनुहुन्छ तपाईँहरू। कतिजनाको ढाड दुख्ने, कम्मर दुख्ने, मुटु दुख्ने, सास बढ्ने, एउटा विभिन्न प्रकारको सोचले सताइराख्नु भएको छ। तपाईँहरू अगाडि आउनुहोस्। हालेलुया। प्रभु हामी तपाईँको चरणमा आउँछौँ। तपाईँले गर्दै गरेको कामलाई मानिसहरूले विरोध गरेर तपाईँ सताइनु भएको छ, तपाईँ पिसिनु भएको छ, तपाईँ रुँदै हिँड्नुहुन्छ, प्रभुलाई गुहार माग्दै हिँड्नु भएको छ। त्यसको उत्तर अब प्रभुले तपाईँलाई दिनुहुँदैछ। यति बेला हामी प्रार्थना गर्नेछौँ। प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। प्रभु हामी तपाईँलाई महिमा दिँदछौँ, तपाईँलाई हामी प्रशंसा दिँदछौँ, तपाईँ प्रभुलाई हामी जयजयकार दिँदछौँ। आउनुहोस्। मेरो परिवारले मेरो कुरा कहिले पनि बुझ्दैन, मेरो छोराछोरीले कहिले पनि मेरो कुरा बुझ्दैन। तपाईँले त्यो चोटहरू खानु भएको छ, तपाईँलाई प्रभुले मलमपट्टि गर्दै हुनुहुन्छ। कसैले नबुझेको ठाउँमा प्रभुले बुझिदिनु सक्नुहुन्छ। हालेलुया। रिबेरी आन्दोरे खराबाया नबाबा सोन्दला बारा बाबा नबा। पिता तपाईँलाई महिमा, तपाईँलाई हामी प्रशंसा दिँदछौँ। आउनुहोस् तपाईँको प्रार्थना। हालेलुया। Thank you Jesus. बाबा तपाईँलाई हामी महिमा दिन्छौँ, तपाईँ प्रभुलाई हामी प्रशंसा दिन्छौँ, तपाईँ प्रभुलाई हामी स्तुति दिँदछौँ। धन्यवाद। हालेलुया। हाम्रो पास्टर बुद्धिमान अगाडि आएर प्रार्थना गर्नुहोस्। हालेलुया। हामी प्रार्थना गर्नेछौँ। तपाईँहरू आफ्नो जग्गामा हुनुहुन्छ, प्रभुलाई केवल धन्यवाद गर्नुहोस्। तपाईँलाई डाउट लागेको छ, मलाई के प्रभुले बोलाउनु भएको छ सेवकाईमा, मेरो कलिङ हो यो, होइन म त गलत ठाउँमा छु क्या हो, मलाई त अभिषेक बोलाउ छैन क्या हो भन्नेहरू पनि तपाईँहरू हुनुहुन्छ। आज प्रभुले तपाईँलाई केही कुरा सन्देश दिन गइराख्नु भएको छ। प्रभुले तपाईँलाई प्रयोग गर्न चाहनुभएको छ। प्रभुको आवाजलाई प्रभुले बुझेको छ। ओ प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ।
नाउँमा तपाईँ प्रभुलाई हामी महिमा दिन्छौँ, तपाईँ प्रभुलाई हामी प्रशंसा दिन्छौँ। बच्चाका तपाईँ। Thank you, Jesus. Hallelujah. पिता, तपाईँलाई महिमा होस्। हामी प्रार्थनामा छौँ। Thank you, Jesus. सबैले यति बेला मुख खोलेर प्रभुलाई धन्यवाद गर्नुहोस्। प्रभु यहाँ। Thank you, Jesus. तपाईँले आफ्नो हृदय खोलेर प्रभुलाई भन्नुहोस्। प्रभुको वचनले भन्छ, यशैयाको किताबले, तिमीहरूको आँखाको आँसुलाई म पुछिदिनेछु, अब तिमीहरूको दुःखलाई मैले देखेको छु, अब तिमीहरूको पुकारलाई मैले सुनेको छु भनेर प्रभुले भन्नुभएको छ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ समयको लागि, तपाईँ प्रभुको अभिषेकको लागि प्रभु तपाईँलाई महिमा दिन्छौँ। Thank you, Jesus. Hallelujah. ओ प्रभु, तपाईँ परमेश्वरलाई महिमा दिन्छौँ। तपाईँको छोरीको अवस्थालाई तपाईँको हातमा दिन्छौँ। उनलाई लागेको चोटलाई निको पार्ने प्रभु तपाईँले हुनुहुन्छ। येशू तपाईँको नाउँमा त्यो लागेको चोट, त्यो पेटको भित्रलाई निको पार्ने प्रभु तपाईँले हुनुहुन्छ। येशू तपाईँको नाउँमा उहाँको एउटा छोरीले तपाईँले आफ्नो छोरीले यति बेला तपाईँले प्रभु, तपाईँको त्यो अभिषेकभित्र सबै कुरालाई छुनु। प्रभु, आफ्नो छोरीको अवस्थालाई तपाईँले भित्र अनुग्रह दिनुहोस्। लागेको इच्छा र आफ्नो इच्छाले प्रभु तपाईँ पुरा गर्नुहोस्। हामी प्रार्थना गर्छौँ, तपाईँको छोरीको जीवनमा तपाईँले राख्नुभएको योजना, उहाँको सबै शरीरका दुखाइ, शरीरका विचार आउनको लागि सोचलाई प्रभु तपाईँको छोरालाई फुल जानुहुन्छ। अनि तपाईँको सहायता तपाईँको छोरीमाथि हुनेछ। धन्यवाद छ, धन्यवाद तपाईँको प्रिय पास्टर लागि, जसलाई प्रभु तपाईँले एउटा आत्मा जित्ने सेवकाई तपाईँले बोलाउनु भएको छ। प्रभु, उनले गर्दै गरेको सेवामा धेरै चोटहरू तीव्रता भए तापनि तपाईँ प्रभुको अनुग्रह हामी पाउँदछौँ। हाम्रो पिता एमबिपीलाई प्रभु तपाईँको हातमा, येशू तपाईँको अभिषेक, छुट्टै एउटा अभिषेकभित्र आफ्नो छोरालाई तपाईँले बोलाउँदै हुनुहुन्छ। जुन लडाइँको मैदानमा हुनुहुन्छ, त्यो लडाइँको मैदानलाई आफ्नो छोराले जित्नेछ। प्रभु, तपाईँको अभिषेकभित्र लानु। हालेलुया। Thank you, Jesus. तपाईँको छोरीलाई प्रभु तपाईँको हातमा, तपाईँ पितालाई महिमा दिन्छौँ। प्रभु, तपाईँको सबै प्रश्नको उत्तर हुनुहुन्छ। हामी जान्दछौँ, तपाईँको छोरीको अवस्थालाई तपाईँले देख्नुभएको छ। अनि तपाईँ प्रभु तपाईँको अनुग्रह दिनुहुन्छ। येशू तपाईँको नाउँमा, येशू तपाईँको नाउँमा छुटकारा त्यो छुङ्गाइलाई म बोल्दछु। येशू तपाईँको नाउँमा। धन्यवाद छ तपाईँको छोराको लागि। प्रभु, तपाईँको छोरालाई एउटा तपाईँले एउटा स्पिरिट तपाईँले दिनुभएको, तपाईँले बोलाउनु भएको छ। उहाँको सेवकाईमा, उहाँको व्यक्तिगत जीवनमा प्रभु तपाईँले राख्नुभएको योजनामा तपाईँले बोलाउँदै हुनुहुन्छ। अनि तपाईँले आफ्नो छोरालाई उठाउँदै हुनुहुन्छ। उहाँले लड्दै गरेको सङ्घर्षलाई प्रभु तपाईँले आफ्नो छोरालाई विजय गर्दै हुनुहुन्छ। यो जुन लडाइँको मैदानमा हुनुहुन्छ, तपाईँले एउटा छुट्टै अभिषेकद्वारा त्यो कुरोलाई पराजित गर्नको लागि तपाईँ प्रभुले बोलाउनु भएको छ। अर्कोमा बसेर सेवकाई गर्नुहुनेछ। तपाईँको छोरालाई प्रभु तपाईँको हातमा, प्रभु तपाईँको वचनको त्यो एउटा डिपली एउटा रिभोल्युसनभित्र लानुहोस्, जसको कारणले गर्दाखेरि प्रभु तपाईँको महिमा हुँदछ। यसरी नै प्रभु तपाईँको छोरा तपाईँको चरणमा शरीरमा आएका विचार, सोच केही पनि जे जस्तो अवस्थामा तपाईँको छोरा आज अगाडि पुल्किमा आएर दिनुभएको छ, प्रभु तपाईँको छुटकाराको घोषणा म गर्दछु। तपाईँले तपाईँको छोरालाई राखेको भिजनहरूमा तपाईँले आफ्नो हात राखिदिनुहोस् र आफ्नो महिमाको लागि प्रभु तपाईँले अनुग्रह। येशूको रगत लगाउँदछौँ। येशूको रगत लगाएर तपाईँको छोरालाई म एउटा सर्टिफाई गर्न चाहँदछु। तपाईँको महिमा हुन दिनुहोस्। येशू तपाईँको नाउँमा सबै प्रकारको दुखले, सबै प्रकारको बिमार, रोगबाट मुक्त गर्ने प्रभु तपाईँ हुनुहुन्छ। प्रभु तपाईँको सहायता आफ्नो छोरालाई दिनुहोस्। विशेष गरी प्रभु तपाईँको छोरा तपाईँको हातमा। Lord, I pray the blood of Jesus Christ over her life right now in the name of Jesus. I speak, let there be relief in her life in the name of Jesus. प्रभु तपाईँको महिमाको लागि, पारिवारिक तपाईँको जीवनमा तपाईँले मिलाएर सब कुरा तपाईँलाई येशूको रगत तपाईँको छुटकारा दिनुभएको छ। हरेक परिस्थितिहरूमा त्यसको सामना गरेर विजय गर्ने शक्ति प्रभु तपाईँले दिनुहोस् लागि प्रभु तपाईँलाई महिमा।
स्थिति हाम्रो माझमा तपाईँले दिनुभएको छ। तपाईँले हामीलाई छुटकारा दिन लाग्नु भएको छ।
I plead the blood of Jesus Christ right now, and I speak and I release your healing and blessing over you right now. Lord, तपाईँको महिमाको लागि।
सबै रोगबाट तपाईँले छुटकारा दिनुहुनुहुन्छ। सबै बन्धनबाट तपाईँले मुक्त गराउने हुनुहुन्छ पवित्र आत्मा। हालेलुया। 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 धन्यवाद प्रभु, तपाईँको छुवाइको लागि धन्यवाद छ। तपाईँको सामर्थ्यको लागि धन्यवाद छ। हालेलुया। महिमा, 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 प्रशंसा, प्रशंसा, प्रशंसा। प्रभु, तपाईँको उपस्थितिको लागि धन्यवाद छ। पवित्र आत्मा, तपाईँको उपस्थितिले हामीलाई भर्नुभयो। हामी अशान्तिमा आएका थियौँ भने तपाईँले शान्ति दिएर हामीलाई पठाउनु भएछ। हामी रोग बिमार आएका थियौँ भने तपाईँले छुटकारा गर्नुभएको छ। तपाईँलाई धन्यवाद छ, तपाईँलाई धन्यवाद छ। सबै प्रार्थनामा आशीर्वाद माग्छु येशू प्रभुको नाममा।